पर्यटन र शान्ति भन्ने मूल नाराका साथ 45औं विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सोही अवसरमा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरी, होटल तथा लज व्यवसायी समितिको संयुक्त रूपमा इटहरीमा विश्व पर्यटन दिवस कार्यक्रम हिजो सम्पन्न गरेको हो। देशको आर्थिक तथा सामाजिक विकासका लागि शान्ति अपरिहार्य रहेको जस्तै शान्ति बिना पर्यटनको विकास समेत सम्भव नहुने र पर्यटनलाई नेपालको विकासको इन्जिनको रूपमा लैजान सकिने बताइएको छ। यसका लागि सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्दै जाने हो भने नेपालमा पर्यटनको विकास हुने कार्यक्रमका वक्ताहरूले जोड दिएका थिए। होटल तथा लज व्यवसायी समितिका अध्यक्ष उमेश दाहालको संयोजनमा भएको कार्यक्रममा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघका अध्यक्ष तेजबहादुर पुरीको अध्यक्षता तथा पर्यटन बोर्डका पूर्व सदस्य कृष्ण शाहको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा होटल व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष रविन गौतम, प्रमुख सल्लाहकार अनुरोध थापा, होटल व्यवसायी महासंघका महासचिव बासु बराल, प्रिमियर कलेजका अध्यक्ष सुनिल भूषाल, इम्पेरियल कलेजका प्रमुख सुमन घिमिरे लगायतको सहभागिता रहेको थियो।